लसो जति पनि मेरा यो योगफलका भिडियोहरू हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्द, धर्म मित्रगण सबैजनालाई म लामा सङ्घीको तर्फबाट टसी दिलेक भन्दै म हजुरहरू समक्ष फेरि पनि अर्को योगफलको भिडियोहरू लिएर उपस्थित भइसकेका छु। सर्वप्रथम त म हजुरहरू सबैजनालाई मेरो यो सङ्गीत छिरिङ डुक्पा युट्युब च्यानलमा स्वागत जनाउँदै साथै भोलिको योगफललाई म सुरु गर्न चाहन्छु। र अब हामीले भोलिको योगफलहरूलाई हेर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ मङ्गलबार, अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको मार्च 11 तारिक, अनि नेपाली महिनाको चाहिँ तपाईँको फागुन 27 गते र तिब्बती महिनाको चाहिँ छे चुङ्गी अर्थात् 12 गते पर्न गएको रहेछ। र भन्दै अब हामीले भोलिको योगफलहरूलाई हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ के कस्तो परेको रहेछ त भन्दाखेरि भोलिको योगको फल चाहिँ तपाईँको मेङ्गी ठेपा पर्न गएको रहेछ। अब यो मेङ्गी भन्नाले चाहिँ के कस्तो योग हो त भन्दाखेरि चाहिँ मे भन्नाले चाहिँ अग्नि अनि ङी भन्नाले चाहिँ दुई, अग्नि दुईको योग परेको छ। अनि यस योगलाई चाहिँ हामीले वृद्धि योग भनेर भन्ने गर्दछौँ। र यस योगमा चाहिँ के कस्तो कार्यहरू गर्नुहुन्छ त भन्दाखेरि यो योग चाहिँ एकदमै राम्रो योग छ। अनि यस योगमा चाहिँ कुनै पनि कार्यहरू गरेमा छिटो अनि छरितो सम्पन्न हुन्छ भनेर बताएको छ। रासनहरू, वस्त्रहरू प्राप्त गर्न सकिन्छ अनि व्यापारहरू सम्बन्धित कुनै पनि कार्यहरू गर्नको निम्ति राम्रो योग छ। र नयाँ खेतीपातीहरू लाउनको निम्ति पनि एकदमै राम्रो योग मानिँदो रहेछ। दान पुण्यहरू गर्नको निम्ति पनि राम्रो योग मानिँदो रहेछ। कुनै पनि खेलकुदहरूको शुभारम्भ गर्नुभयो अनि सहको पूजाहरू, कुबेरको पूजाहरू गर्नको निम्ति धेरै राम्रो योग मानिँदो रहेछ। र भन्दै अब भोलिको योगको फल राम्रो छ। अनि हजुरहरूले यो अहिले भनेको कुनै पनि अब कार्यहरू गर्न सक्नुहुनेछ। र यी मध्ये अब विवाह सम्बन्धित कार्यहरू गर्न हुँदैन, घरहरू बनाउनु हुँदैन, नयाँ घर निम्ति कुनै पनि नयाँ घरको सम्बन्धित कुनै पनि कार्यहरू भयो अनि बिजनेस सम्बन्धित नयाँ कुनै पनि कार्यहरू यस्ता प्रकारकोहरू गर्नु हुँदैन है। हजुरहरूलाई अब धेरै ज्ञात भइसकेको हो कि अहिले मैले सधैँ नै भनेर आएको पनि छु कि लोनाक भनेर कालो वर्ष लागिरहेको छ है। र भन्दै अर्को चाहिँ अब हामीले नमगो विषयमा हेर्नु पर्दाखेरि भोलिको नमगो च्यु हुन्छ, दसवटा नमगो हुन्छ। अनि ती दसवटा नमगो मध्ये भोलिको नमगो चाहिँ के पर्न गएको रहेछ भन्दाखेरि भोलिको नमगो चाहिँ तपाईँको छोङ पर्न गएको रहेछ। अब यो छोङ परेको बेलामा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन त भन्दाखेरि चाहिँ यो नमगो छोङ परेको बेलामा चाहिँ व्यापारहरू, बिजनेस सम्बन्धित कुनै पनि कार्यहरू गर्न हुँदैन। र अब बिजनेस सम्बन्धित भन्दैमा पनि अब पुरानो गर्दै गरेको पसलहरू, दोकानहरू त गर्न मिल्यो, नयाँ दोकान खोल्नेहरू, नयाँ बिजनेस सुरु गर्नेहरू यस्तोहरू चाहिँ कुनै पनि गर्न हुँदैन। र भन्दै अब अर्को चाहिँ अब हामीले भोलिको यो ल्हासा, सोक्सा, सेसा विषयमा हेर्नु पर्दाखेरि ल्हासा भनेर अब कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्न हुने बार भयो। सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू, स्याप्तेनहरू गर्न हुने बार भयो। अनि सेसा भनेर कुनै कुनै पनि शुभ कार्य, नयाँ कार्यहरू गर्नै नहुने बार भयो। अब ती मध्ये चाहिँ यी तीनवटा ल्हासा, सोक्सा, सेसा मध्ये भोलिको कुन कुन लोको पर्न गएको रहेछ भन्दाखेरि भोलिको साँप वर्ग र घोडा वर्ग, ढिलो अनि तालोको चाहिँ ल्हासा पर्न गएको रहेछ। अनि अर्को चाहिँ मुसा वर्ग र सुँगुर वर्ग, छिवालो अनि फाक्लोको चाहिँ सोक्सा पर्न गएको रहेछ। अनि अर्को चाहिँ टेलो अनि छ्यालो, बाँदर वर्ग अनि चरा वर्गको चाहिँ सेसा पर्न गएको रहेछ। अब यी तीनवटा ल्हासा, सोक्सा, सेसाहरू हजुरहरूले राम्रोसँगले चिनिराख्नुहोस् होला। अब यी पर्मानेन्ट बस्ने पनि गर्दछ। र भन्दै यसैलाई हेरेर हामीले कतिवटा कार्यहरू गर्ने पनि गर्दछौँ। भन्दै अब भोलिको यो पौनापातहरू जाने विषयमा हेर्नु पर्दाखेरि भोलिको दिनमा कुनै पनि पौनापातहरू गइहाल्नु परेमा कुन चाहिँ दिशा पारेर जाँदाखेरि राम्रो हुन्छ त भन्दाखेरि चाहिँ भोलिको दिनमा पौनापातहरू गइहाल्नु परेमा चाहिँ उत्तर दिशा पारेर जानुभयो भने राम्रो हुने रहेछ। अब भोलिको दिनमा पौनापातहरू गइहाल्नु पर्यो भने यी उत्तर दिशा पारेर जानुहोस् होला। र भन्दै अर्को चाहिँ अब हामीले कपालहरू काट्ने विषयमा हेर्नु पर्दाखेरि अब धेरै जस्तो मानिसहरूलाई यस विषयमा जिज्ञासा हुँदछ। त्यसै कारणले गर्दाखेरि अब यो भोलिको तिब्बती महिनाको 6 चुङ्गी 12 गतेको दिन चाहिँ कपालहरू काट्न नहुने रहेछ। अब भोलिको दिनमा कपालहरू काटिहाल्यो भने के हुन्छ भन्दाखेरि चाहिँ भोलिको दिनमा कपालहरू काटिहाल्यो भने चाहिँ आयुमा बाधा हुन्छ भनेर बताएको छ। र अब भोलिको दिनमा कपालहरू नकाट्नुहोस् होला, भोलिको दिनमा यो कपाल काट्ने दिनहरू राम्रो छैन। र भन्दै अन्तमा अब हामीले समयबारे हेर्नु पर्दाखेरि भोलिको यो कुनै पनि कार्यहरू गर्नको निम्ति समयलाई हेर्न धेरै जरुरी पर्दछ। अब यो समय मात्र नभएर शुभ समयलाई हेर्न एकदमै अत्यन्त जरुरी पर्दछ। त्यसै कारणले गर्दाखेरि अब यो भोलिको कुनै पनि कार्यहरू गर्नको निम्ति समय चाहिँ तपाईँको बिहानको 11 बजेको राम्रो रहेछ, अनि बेलुकाको 9 बजेको राम्रो रहेछ, अनि बिहान पाखा 4 बजेको राम्रो रहेछ। यी तीनवटा समयहरू राम्रो रहेछ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्नु परेमा यी तीनवटा समय पारेर गर्न सक्नुहुनेछ। र भन्दै अब भोलिको योगको फलहरू राम्रो छ। अनि हजुरहरूले कुनै पनि कार्यहरू गर्न परेमा यी समयलाई हेरेर गर्नुहोस् होला है। र मेन याद गर्नुपर्ने चाहिँ अहिले अब लोनाक लागिरहेछ, कालो वर्ष लागिरहेछ है। अब कतिवटा यो लोनाक लाग्दाखेरि अन्त मैले भने चाहिँ के के कार्यहरू गर्नु नहुने त्यस्ता कार्यहरू चाहिँ नगर्नुहोस् होला। र भन्दै भोलिको योगफलहरू यति नै रहेछ। अब म यो योगफलको भिडियोलाई यहीँ नै समाप्त गर्न पनि चाहन्छु। फेरि पनि म हजुरहरू समक्ष जानकारी दिलाउनको निम्ति अर्को योगफलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति हेर्नुहुँदैछ, नयाँहरू हुनुहुन्छ भने मेरो यो च्यानललाई सब्सक्राइबहरू गरिदिनुहोस् होला। अनि जतिजनाले हेर्नुहुँदैछ लाइकहरू अनि सेयरहरू पनि गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले जान्न सकोस्, बुझ्न सकोस् भन्ने हेतुले। र भन्दै अब हजुरहरूलाई यो लासा, सोक्सा, सेसा, मेवा, पार्खा, खम, लो इष्टदेवहरूबारे जानकारीको निम्ति हजुरहरूले मलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। हजुरहरूलाई म कमेन्ट मार्फत उत्तर दिने प्रयास गर्नेछु भन्दै आज चाहिँ म यहीँबाट बिदा पनि लिन चाहन्छु। लसो थुजिछे।